सबैलाई जय मसीह। धन्यवाद छ परमेश्वरलाई। विशेष गरी हामी उहाँको उपस्थितिमा छौँ। त्यस कारणले साँच्चै नै अहिलेको अवस्थामा हेर्दाखेरि हुनसक्छ तपाईँहरूलाई डर त्रास पनि होला, तर पनि हामीलाई परमेश्वरले जति पनि यो संसारको अहिलेको अवस्थामा हाम्रो देश डर त्रासमा छ, डर त्रासमा छ। हामीले सोच्नुपर्छ यतिखेर साँच्चै नै हामीले परमेश्वरप्रति हामी गम्भीर रूपले रहनुपर्ने अवस्था देखिएको छ। त्यस कारणले जति पनि देशको अवस्थालाई, गतिविधिलाई हामीले हेर्दाखेरि ठुलो भयभीत, डर त्रासका कुराहरूमा छ। अहिले हरेक ठाउँमा कलेजहरू बन्दा गर्ने जस्ता विभिन्न सभाका कार्यक्रमहरू स्थगित गर्ने कुराहरूमा निकै नै हलचल चलिरहेको छ। तपाईँहरूले बारम्बार टेलिभिजनमा, उता रेडियो, उसमा मिडियाबाट तपाईँहरूले सुनिरहनु भएको होला। तर पनि परमेश्वरले यतिखेर कडा आफ्नो निगरानीमा राख्न चाहनुहुन्छ। त्यो चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। हामी उहाँ परमेश्वरको नजिकतामा हामी रहनुपर्छ। यतिखेर परमेश्वरले हामीलाई कडा आफ्नो निगरानीमा राख्न चाहनुहुन्छ। भन्नु खोजेको हामीलाई नजिकतामा रहनलाई चाहनुहुन्छ, किनभने परमेश्वरले हामीलाई अति नै प्रेम गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। मानव जातिलाई परमेश्वरले आफ्नो अनि उपस्थितिमा, आफ्नो दृष्टिमा परमेश्वरले राख्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आमेन। त्यस कारणले आज तपाईँ र मलाई जुन स्थान दिनुभएको छ, यो सुरक्षाको स्थान हो। विचार गर्नुहोस्, जो व्यक्ति यहाँबाट जुन स्थानबाट उछितिर भागिरहेको होला, गइरहेको होला, हामीले बुझ्नुपर्छ त्यो परमेश्वरले साँच्चै उहाँको जिम्मामा छैन भनेर हामीले बुझ्छौँ। त्यो सजाय, त्यो दुःख, त्यो समस्या आफूले आफूलाई मात्रै त्यो उ गरिरहेको छ। के गरिरहेका छौँ? निम्त्याइरहेका छौँ समस्याहरू। त्यस कारण आज परमेश्वरको सुरक्षामा छौँ हामी। आमेन। हामी परमेश्वरको दृष्टिमा छौँ। त्यस कारणले सधैँ हामी उहाँको दृष्टिमा, उहाँको उपस्थितिमा, उहाँको अनि संरक्षणमा हामीलाई राख्न चाहनुहुन्छ। तर यो विषय होइन, एउटा देशको अवस्था हेरेर चाहिँ हामीले अलिकति भनिरहेको कुरा हो। तर हामीले हाम्रो वचन, हामीले आजको वचन लुकाको पुस्तकबाट हेर्दै जानेछौँ। कहाँ पुग्दो रहेछ, तर नआत्तिनुहोस्। कोही आपद विपदमा हुनुहुन्छ, कोही डर त्रासमा हुनुहुन्छ त, कुनैलाई इमर्जेन्सी काम छ, तपाईँहरूलाई इमर्जेन्सी समस्याहरू छ भने अहिले नै भन्नुहोस्, त्यो समस्याको लागि म परमेश्वरमा देखाउँछु। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, अरू हुनसक्छ मैले पनि पहिला पहिला 1-1.5 घन्टा प्रचार गर्थेँ मैले, तर अहिले छैन, एक डेढ घन्टा छैन, 20 मिनट, 25 मिनट। तपाईँहरूले अझ साथ दियो भने 30 मिनट होला, त्यो माथितिर भाग्दैन। त्यस कारण तपाईँहरूले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा, छिटो छरितो बुझ्न सक्नुपर्ने कुराहरू तपाईँहरूको जिम्मेवारमा छ, तपाईँहरूको जिम्मामा छ। जे बोल्दै जान्छु परमेश्वरको वचनद्वारा म बोल्दैछु, मैले आफ्नो खल्तीबाट निकालेको प्रचार होइन। त्यस कारणले हामीले धर्मशास्त्र पल्टाउँदैछौँ। यो पवित्र बाइबल, यो पवित्र परमेश्वरको वचन छ। त्यस कारणले धन्यवाद छ तपाईँहरूलाई, धेरै धेरै हृदयबाट म तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु, किनभने तपाईँहरूले परमेश्वरको वचन राम्रोसँग सुन्न चाहने इच्छा तपाईँहरूको हृदयमा एकदम नै, एकदम नै जोसिलो भएको मैले देखेको कारणले फेरि पनि दोहोऱ्याएर जयमसी दिएको छु। त्यस कारणले धन्यवाद छ परमेश्वरलाई, हामीलाई यो समय दिनुभएको छ। यो समयलाई हामीले पुरो एकदम यो समयलाई हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले बच्चाहरू जे बोल्छ तर त्यो बोल्नेतिर टाउको नफर्काउनुहोस्। सकेसम्म आफ्नो आफ्नो हातले सक्छ भने स्टप भनिदिनुहोस्। हातले मुख फर्केपछि मेरो पनि यता बाङ्गो हुन्छ, फेरि तपाईँहरूको उता फर्किन्छ भने म यता फर्किन्छु, किनभने किन होला भनेर मैले आफू पछातिर हेर्छु। त्यस कारणले बडो समस्या हुन्छ, याद गर्नुहोस्। त्यस कारणले बालबच्चाहरूलाई शान्त गर्नुहोस्। र त्यसपछि तपाईँको हाम्रो बिचमा मोबाइल छन्, सकेसम्म कन्ट्रोलमा राख्नुहोस् मोबाइललाई, तपाईँको अधिकार छ। लुकाको पुस्तक 4 अध्याय हामीले हेर्दैछौँ। 4 अध्यायको 33 देखि लिएर 34 पदलाई हामीले पढ्नेछौँ। जब प्रभु येशू ख्रीष्ट सभाको समयमा उहाँ प्रचार गर्दै हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट प्रचार गर्दै हुनुहुन्थ्यो। हुनसक्छ यस्तै सभामा उहाँ बोल्दै हुनुहुन्थ्यो। यो सभाको बिचमा, यो विश्रामको दिनमा, यो एउटा परमेश्वरको अनि सुसमाचारलाई, परमेश्वरको शिक्षालाई अनि उहाँले बाँड्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो। त्यतिखेर जोरदारसँग चिच्याएर उनले हो हल्ला मचाएर त्यहाँ एकजना मान्छे खडा भयो। 33 पदमा तपाईँहरूले हेर्दै होला, अशुद्ध आत्मा भएका व्यक्ति त्यहाँ उपस्थित भयो, कराउन थाल्यो, चिच्याउन थाल्यो। अनि येशूले जुन शिक्षा दिइरहेको थियो त्यो शिक्षामा बाधा आयो। बुझ्न सक्ने कुनै कुरा यहाँ खलबल मचियो। त्यतिखेर येशू ख्रीष्टले के भन्नुहुन्छ? अनि यहाँ हेर्नुभयो, एक दिगसँग येशूले हेर्नुभयो। साँच्चै नै येशूले हेर्दा हेर्दै त्यतिखेर भूत आत्माले के भन्नुभयो? पहिलो प्रथम, के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनु भएको हो? भूत आत्माले प्रश्न गर्दैछ, भूत आत्माले भन्दैछ। त्यतिखेर प्रभु येशूले के भन्नु? साँच्चै त्यो भूत आत्माले मलाई खत्तम गर्न आउनु भएको हो किन भन्नुभयो? थाहा छ भूत आत्मालाई प्रभु येशू ख्रीष्टले खत्तम गर्छ, नष्ट गर्छ भन्ने कुराहरू। किनभने किन सोध्नुभयो भूतात्माले? किनभने भूतात्मासँग त्यही अनि नष्ट गर्ने शक्ति क्षमता थियो उहाँसँग। आफूले जे नष्ट गर्न चाहन्थ्यो त्यस्तै नष्ट गर्छ होला मलाई, हामीलाई भनेर सम्झेर के तपाईँ नष्ट गर्न आउनुभएको हो भनेर यहाँ प्रश्न गर्छ भूतात्माले। फेरि दोस्रो प्रश्न फेरि भन्नुभयो भूतात्माले नै, कतिमा आयो? 34मा होला। अनि त्यसपछि मलाई थाहा छ, यहाँ फेरि भन्दैछ, अघि चाहिँ नष्ट गर्न आउनुभएको हो तपाईँ हामीलाई भन्दै थियो, तर दुष्ट आत्माले नष्ट गर्न मात्रै सक्ने शक्ति क्षमता देखिन्छ। त्यस कारणले आफूले जे गरिरहेको थिए त्यो कामको परिणामद्वारा उनले आफ्नो वक्तव्य उनले के भन्नुभयो? येशूलाई दोषी लगाउँदै थिए, नष्ट गर्न आउनुभएको भनेर दोषी लगाउँदै थिए। साँच्चै नै येशू ख्रीष्ट नष्ट गर्न आउनुभएको होइन, आफैले स्वयं भन्नुभएको छ, म संसारलाई न्याय गर्न आएको होइन, म संसारलाई बचाउन आएको हुँ। साँच्चै नै प्रभु येशू ख्रीष्टले बचाउन आउनुभएको थिए। त्यतिखेर दोस्रो प्रश्न भूत आत्माले भन्छ, मलाई थाहा छ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। आमेन। यहाँ यस्तो राम्रो छ, अझै पनि हामीले गम्भीर रूपले यसलाई मनन गर्नुपर्छ। परमेश्वरका पवित्र जन, यदि परमेश्वरका पवित्र जन हुनुहुन्छ भने के उहाँ नष्ट गर्न आउनु भएको हो भनेर प्रश्न गर्नुपर्ने जरुरी देखिन्छ? देखिँदैन। त्यस कारणले हामीले बुझ्नुपर्छ, साँच्चै नै येशू ख्रीष्ट मानव जातिलाई उद्धार गर्न, बचाउन आउनुभएको छ। आज उहाँ हाम्रो अनि प्रभु येशू ख्रीष्ट जीवनको स्रोत हुनुहुन्छ, शक्तिको स्रोत हुनुहुन्छ, उद्धार र मुक्तिको स्रोत हुनुहुन्छ। त्यस कारणले आज येशू ख्रीष्टले जुन कुरो अनि पवित्र जन हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट पवित्र जन हुनुहुन्थ्यो। पवित्र भनेको कुरो एकदम नै याद गर्नुहोस्। पवित्र भनेको शुद्ध, कुनै दाग नभएको, खोट नभएको पवित्र भनेको कुरो याद गर्नुहोस्, सानो तिनो होइन। हामीलाई पवित्र सन्तान बनाउनलाई, पवित्र परिवार बनाउनलाई, पवित्र जन बनाउनलाई येशू ख्रीष्टले जुन शिक्षा दिँदै हुनुहुन्थ्यो, त्यस कारणले यहाँ याद गर्नु, विचार गर्नुहोस् र पवित्र। यतिखेर हामीले अलिकति अहिलेको देशको अवधिलाई, देशको गतिविधि अनुसार हामीले बुझ्नुपर्छ। पवित्र भन्ने कुरो हामीले अझ तपाईँ र मैले जान्नु जरुरी छ अहिलेको अवस्थामा। पवित्र भनेको अलिकति अनि यो शरीरको भौतिक वातावरणलाई पनि हामीले अलिकति छुन्छौँ होला यसलाई, किनभने सरसफाइ आफूलाई ख्याल राख्नुपर्छ। सरसफाइमा तयार हुनुहोस्। यो अवस्था, यो समयमा एकदमै असल राम्रो पानी पिउनुहोस्। आफ्नो छिमेकी, छरछिमेकीमा फोहोर मैलाका कुराहरूलाई एकदम नै ठिक स्थानमा राख्नलाई सिकाउनुहोस्। आफ्नो बालबच्चाहरूलाई कपडा धोएर, हात धोएर, राम्रोसँग साबुनले सफा गरेर अनि खुवाउनुहोस्। आफैले पनि खानुहोस्, आफै पनि स्वस्थ भएर हिँड्नुहोस्। यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र छ भने हामी भित्री हृदय मात्रै पवित्र होइन, बाहिर पनि पवित्र हुनुपर्छ। यो चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ पवित्र हुनुहुन्छ भने हामी पनि पवित्र हुनुपर्छ, जरुरी हुनुपर्छ। आमेन। त्यस कारणले यहाँ धेरै कुराहरू हामीले बताउनु पर्दैन। अनि 35 भन्छ, अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग, त्यसबाट निस्किजा। कसलाई भन्नुभयो? भूत आत्मालाई, दुष्ट आत्मालाई उहाँले इन्कार गर्नुभयो। किनभने यस्ता दोषी लाउने चिजलाई के हाम्रो बिचमा राख्नु राम्रो हो? उसलाई टाढा राख्नु वा उसलाई छोडी र भाग्नु चाहिँ हाम्रो कर्तव्य छ। त्यस कारणले आज प्रभु येशू ख्रीष्टसँग, उहाँसँग जुन वचन शक्तिशाली छ, उहाँको वचन अधिकारपूर्ण थियो। त्यस कारणले जुन दुष्टात्मालाई निस्किजा भन्नुभएको छ, उहाँसँग अधिकार थियो, येशू ख्रीष्टसँग अधिकार थियो। त्यसै दुष्ट आत्मालाई हटाउनलाई उहाँसँग शक्तिशाली अधिकार थियो। त्यस कारणले यहाँ अनि हामीले देख्छौँ 32 पदमा उहाँको वचन अधिकारपूर्ण थियो, अधिकारपूर्ण थियो। त्यस कारणले उहाँ अचम्मको शक्तिशाली हुनुहुन्छ। आज तपाईँ र मलाई यही शक्ति प्रदान गर्नुभएको छ। यही शक्ति हामीलाई जिम्मा दिनुभएको छ। आज तपाईँ र मैले यही कुरालाई अनि याद गर्नुहोस्, यो शक्ति तपाईँ र मेरो बिचमा पनि दिनुभएको छ। अहिले पनि छ हामीसँग यो शक्ति। त्यस कारणले यहाँ तेस्रो कुरो यहाँ विचार गर्नुहोस्, येशूलाई मैले जान्दछु। येशूलाई के भन्नु भूत आत्माले? म तपाईँलाई मैले जान्दछु, मलाई थाहा छ तपाईँ परमेश्वरको जन हुनुहुन्छ, पवित्र जन हुनुहुन्छ। आज तपाईँ र मलाई पनि यसरी जान्नु जरुरी छ, के तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ? के येशू ख्रीष्टको पवित्र परिवार हुनुहुन्छ? आमेन। यसरी चिन्नु पर्यो भूतात्माले। अनि हामीसँग अनि कोरोना, के कोरोना भन्ने रोगले पनि चिन्छ अनि हामीलाई आक्रमण गर्दैन, किनभने त्यो शक्ति चाहिँ हामीसँग छ। आमेन। त्यो सबै के के भाइरसहरू छन्, दुष्टात्माको भाइरस, भूतात्माको भाइरस, सब परम प्रभुको येशू ख्रीष्टको शक्तिले सब पर हट्नेछ, हामीसँग प्रवेश हुँदैन। हामी सुरक्षासँग हामी रहनको निम्ति आज प्रभु येशूले यो स्थान दिनुभएको छ। आज यो स्थानलाई मानिसले हल्का प्रकारको सोचिरहनु भएको छ। यहाँ आज तपाईँ र म पवित्र जाति छौँ, हामी डराउनु पर्दैन, हामीसँग स्वास्थ्य छौँ। आज तपाईँ र मैले थाहा पाउनुपर्छ, यो स्वास्थ्यलाई हामीले कहिले पनि बहिष्कार नगरौँ, इन्कार नगरौँ। यो स्वास्थ्यमा हामीलाई अति जरुरी छ। तपाईँ र मैले चिन्नु पर्यो, तपाईँ र मलाई चिन्नु पर्यो। साँच्चै नै भूतात्माले चिन्नुहुन्छ, तपाईँ त सङ्गतिमा जाने येशू ख्रीष्टको जन हुनुहुन्छ भनेर तपाईँलाई चिन्नुहुनेछ। तपाईँ त येशू ख्रीष्टको वचन पालन गर्ने, तिमी मलाई थाहा छ, म निस्किँदैछु। अनि हामीले हेर्ने बित्तिकै ऊ आफ्नो बाटो लाग्छ। त्यस कारणले यति मात्र होइन मित्र, हामीले प्रेरितको पुस्तकसम्म हामी दौडिँदैछौँ। त्यसमा सबै हामीले यसलाई मूल्याङ्कन गर्नुपर्ने कुराहरू यहाँ छ कि अनि विचार गर्नुहोस्। प्रेरितको पुस्तक हामीले देख्नेछौँ। यहाँ जब 16 अध्यायलाई हामी हेर्दैछौँ, जब साँच्चै नै येशू ख्रीष्टसँग यो शक्ति अधिकार थिए अनि येशूले हेर्ने बित्तिकै भाग्थ्यो, चिच्याइरहने कराइरहने कुराहरू सबै थुनथान गरेर ऊ आफ्नो झोला लिएर भाग्न सफल हुन्थ्यो उनीहरू। आज तपाईँ र मेरो बिचमा पनि यही सफल हामीमा छ, तपाईँ हामीमा छ। त्यस कारणले यहाँ पावल र सिलास झ्यालखानमा पर्नु अघि प्रार्थना गर्न निस्किने बेलामा त्यतिखेर दुष्ट आत्माले के गर्दै थिए? डिस्टर्ब गर्दै थिए। 16 अध्यायको 17 र 18लाई हामीले हेर्न सक्छौँ। यहाँ के भन्छ 16 र 17मा पढ्नु सक्नुहुन्छ, तपाईहरुलाई नै मौका होस्। 16-17
जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कौमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल र हाम्रो पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिस सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो बताउन गर्दछन्।
हेर्नुहोस्, आमेन। सुन्नुहोस्, सरासर एकदमै पत्ता लगाउँदै जानुहोस्। जब येशू ख्रीष्टले निस्किजा भन्ने बित्तिकै निस्केका थिए भूत आत्माहरू। जब पावल र सिलासको बिचमा पनि त्यो दुष्ट आत्माले आक्रमण गर्न अनि त्यहाँ चिच्याउँदै डिस्टर्ब गर्दै आउँदै थिए, त्यतिखेर अनि पावललाई के भन्छ? के भन्छ पावललाई? यिनीहरू त सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। जब येशू ख्रीष्टलाई परमेश्वरका पवित्र जन हुनुहुन्छ भनेर भूतात्माले भन्दै थिए, अनि पावललाई पनि, पावल र सिलासलाई पनि यिनीहरू त सर्वोच्च परमेश्वरका के हो, सेवक हुनुहुन्छ रहेछ। याद गर्नु, भूत आत्मा दुष्ट आत्माले पत्ता लगाउँदैछन् यहाँ। अनि त्यसपछि चिन्नुभयो। अनि साँच्चै हामीले विचार गर्नुहोस्, सेवक मात्र होइन, उहाँको परिवार, उहाँको पवित्र जन, पवित्र छोराछोरी परमेश्वरको वचन अनुसार चल्नु पर्छ र हिँड्नु पर्छ र जिउनु पर्छ। अनि हामीलाई चिन्नुहुन्छ साँच्चै परमेश्वरका के हो, सर्वोच्च परमेश्वरका सेवक हुनुहुन्छ। त्यस कारणले आज हामीले आफैले आफैलाई यो सेवक भनेर चिनाउन सफल हुँदैन भने भोलि तपाईँ समस्यामा फस्नु सक्छ, समस्यामा फस्नु सक्छ। तपाईँले भनेको कुरो पत्याउँदैन भूतात्माले। जतिसुकै कराउनुहोस्, चिच्याउनुहोस्, भाग के भाग भनेर बाइबल थताउनुहोस्, भाग्दैन। तर येशू ख्रीष्टले बाइबल थताएर दुङ दुङ पारेर चाहिँ त्यहाँ हकारेको देख्नु भएको छ? छैन, छैन। तर निस्किजा भनेपछि के भयो? ऊ निस्केर भाग्यो। त्यस कारणले विचार गर्नुहोस्, अब तपाईँ र मैले के चाहिँ बुझ्नु पर्यो? केही गर्नु पर्दैन। कति परमेश्वरले हामीलाई सर्वोच्च परमेश्वरका सेवक हामीलाई बनाउनु भएको छ र आज हामी उहाँको सेवक हुनुहुन्छ। आमेन। एकताल यसो दानियलको पुस्तकतिर पनि फर्केर हेर्दाखेरि दानियललाई जुन बाघको खोरमा मेल्काएको थियो, बाघले केही गरेन। बाघलाई थाहा थियो परमेश्वरको जन हुनुहुन्छ यो दानियल, यसलाई मैले केही गर्न सक्दिनँ, मसँग कुनै क्षमता छैन, यति थाहा थियो। लुरुक्कै बसियो आफ्नो ठाउँमा, दानियल आफ्नो ठाउँमै बसिरह्यो। पछि उसलाई षड्यन्त्र गर्ने उसको दुष्ट परिवारलाई मिल्काउँदाखेरि तलै झर्न दिएन, बिचमा करा क्रुक्कै हड्डी पनि चबायो भनेर लेखिएको छ। दानियलको 6:24 हामीले भेट्टाउँछौँ। त्यस कारणले याद गर्नुहोस्, तपाईँ र म जब परमेश्वरको कडा निगरानीमा हुँदैन तब तपाईँलाई परमेश्वरमा दोष दिनु कुनै जरुरी छैन। के हुन्छ परमेश्वरको जिम्मा छैन। तपाईँ हुनसक्छ हड्डी पनि चबाउला, याद गर्नु। त्यस कारणले आज चिनाउनु पर्ने, जान्नु पर्ने जरुरी रहेछ। सायद तपाईँ हामी लुकेर हिँडिरहेको होला, शैतानले चिनेको छैन। आज हामीलाई शैतानले पनि चिन्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ। अनि हामी शैतानको आक्रमणमा पर्न सक्दैनौँ। त्यस कारणले यहाँ आज तपाईँ र मैले यही कुरा याद गर्नुपर्छ। अझै अझै यस कुरालाई हामीले तपाईँ र मैले विचार गर्नुपर्छ। अन्तिम पुस्तक हेर्दैछौँ। अन्तिम पुस्तक प्रेरित 19 अध्यायलाई हामीले हेऱ्यौँ भने यहाँ अझै अन्तिम पुस्तक, अन्तिम पुस्तक भन्नाले अन्तिमको पुस्तक होइन है, यो प्रेरितको पुस्तक बिचकै पुस्तक हो। तर हाम्रो वचन दिँदै जाँदाखेरि अन्तिमको अनि यो पद अध्याय हो भन्नु खोजेको मैले। हो, प्रेरित 19 अध्याय। त्यस कारणले तपाईँहरू नआत्तिनुहोस्, भोकले टाट परेर सायद अझै छोट्याइ हुन्थ्यो जस्तो लागिरह होला। मलाई त अघाउँदैछ, घरमा पुगेर म 1 बजीतिर मात्रै खान्छु। 13 अध्यायदेखि 16 पदसम्म हामीले पढ्यो भने यहाँ हामीले देख्छौँ यसरी भूत आत्माले अनि चिन्न सक्छ। एकजना स्किवास नाउँ भएका यहुदी प्रधान पुजारीका 7 भाइ छोराहरू झारफुकीहरूले भूत आत्माहरूलाई यसरी हकार्नुभयो, यसरी हकार्नुभयो कि विचार गर्नुहोस्, पावलले प्रचार गरेका येशूको नाउँमा म तँलाई आज्ञा गर्छु निस्किजा भन्नु पाएन, निस्किजा भन्न पाएन। कसले? स्किवास भन्ने एकजना व्यक्तिको 7 भाइ छोरा थिए। यी झारफुकेहरू थिए। यिनीहरू परमेश्वरको निगरानीमा थिएन, यिनीहरू परमेश्वरको जन पनि थिएन, यिनीहरू परमेश्वरको सेवक पनि थिएन। बाहिर बसेर यिनीहरूले के गर्न थाल्यो? पावलले जसरी निकाल्नुभयो भूतात्मा, त्यसरी मैले पनि निकाल्छु भनेर यी 7जनाहरूले अनि एउटा अचम्मका काम गर्न खोजिरहेका थिए। अनि त्यसपछि के भन्नुभयो? भूतात्माले भन्छ, मैले येशूलाई पनि चिन्छु, मैले पावललाई पनि चिन्छु। अनि त्यसपछि के भन्छ? तर तिमीहरू चाहिँ को हो? बुझ्दै हुनुहुन्छ? तिमीहरू चाहिँ को हो? यी 7जना झारफुकेहरूले जुन भूतात्मालाई येशूको नाउँमा हकार्दै थिए, तिनीहरूलाई भन्दैछन् भूतात्माले, मलाई थाहा छ, येशूलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तिमीहरू को हो? किन भन्नुभयो? अघि नै मैले भने परमेश्वरको दृष्टिमा थिएन। किन? बाहिर बसेर चाहिँ अचम्मको काम गर्नलाई उनीहरूले देखाउँदै थियो शक्ति। त्यस कारणले आज तपाईँ र म पनि चिन्नुपर्ने जरुरी रहेछ, थाहा पाउनु पर्ने कुराहरू थाहा गर्नुपर्छ। जान्नेले जानेन भने यो मन त्यसै नै मर्ने नै भयो भने जस्तो एउटा गीत गाउँथ्यो। त्यस कारणले जुन जान्नुपर्ने कुराहरू जानिन, देखिन, बुझिन, चिनिन भने बेकार हुन्छ। त्यस कारणले अब हामीलाई प्रभु येशू ख्रीष्टले चिन्नु भएको छ। हामीलाई प्रभु येशू ख्रीष्टले मात्र होइन, खुद आत्माले पनि चिनेको छ। त्यस कारणले तपाईँ र म डराउनु पर्ने कुनै जरुरी छैन। तपाईँ र म पवित्र जन, पवित्र सेवक छ कि छैन? छ भने शैतान साँच्चै भाग्छ, शैतान साँच्चै भाग्छ। विचार गर्नुहोस्, पवित्र सन्तानमाथि ठुलो शक्ति हुन्छ। भूत आत्माले छजनालाई चिथारेका देख्न भएको छ। सायद तल तपाईँ हामीले पढ्छौँ 17लाई भने हामी साँच्चै नै चिथारिएका छौँ। याद गर्नुहोस्, अघि नै मैले भने दाउदलाई नखाएको बाघले हत्ती पनि राखिन, ठुल्ठुलो हत्तीलाई पनि रिसले चबाइदियो क्वार्या कुरा कुरुप पारेर। त्यसरी अनि त्यो दुष्ट आत्माले त्यसपछि त्यो 7जना झारफुकीहरूलाई के गर्यो? चिथार्दै उसको कपडा सपडा हात फुट्टै फाँकेर च्यातेर कता पुग्यो, कहाँ त कता मेल्कायो, ऊ नाङ्गो हुँदै भागा भाग भयो। आज तपाईँ र म पनि अनि त्यस्तो नहोस् भन्नु खोजेको। आज तपाईँ र मेरो बिचमा यो परमेश्वरको शक्ति छ। यो शक्ति तपाईँ र मैले पाएका छौँ। यसलाई तपाईँ र मैले अलिकति 9 कक्षालाई बढी, 10 कक्षालाई बढी, बाइबल डिग्री गर्नलाई अझै बढी होइन। हामी जति पनि सानादेखि ठुलासम्मको सबैलाई एक समान रूपमा अधिकार दिनुहुन्छ।
अधिकार दिनुहुन्छ। त्यस कारणले आज यो अधिकार शक्ति साइज, यो अधिकार शक्ति मेरो छोरालाई पाउन सक्छ, मेरो नातिलाई पाउन सक्छ, मैले पाउन सक्दैन। किन? जसले उहाँलाई अनि जसले उसलाई उहाँलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँसँग नजिकतामा रहनुहुन्छ, उहाँको सेवक हुनलाई, उहाँको जन हुनलाई, उहाँको परिवार हुनलाई उहाँलाई मनपर्दो परमेश्वरको वचनमा जिउनु भएको छ, परमेश्वरको वचनको आज्ञा अनुसार चल्नु भएको छ भने उहाँलाई दिनुहुन्छ यो शक्ति। त्यस कारणले आज तपाईँ र मैले यो शक्ति पाउने व्यक्ति भएका छौँ। हामी योग्य भएका छौँ। किन? प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ। उहाँ आज हामीलाई पवित्र बनाउन चाहनुहुन्छ। जब परमेश्वरको अनि साथमा पुग्नको निम्ति क्षमता प्रभु येशू ख्रीष्टले दिनुभयो, हामीलाई पवित्र बनाउनु भयो। तब परमेश्वरको स्तरमा हामी पनि पुग्ने सम्मको हामीलाई योग्य बनाउनु भयो प्रभु येशू ख्रीष्ट। यो चाहिँ तपाईँ र मैले ठुलो सहायता पाएका छौँ। अब हामी परमेश्वरको नजिकतामा अनि रहनलाई, उहाँको राज्यमा हामी प्रभुको महिमा गर्नलाई हामीलाई परमेश्वरले पवित्र जन बनाउनु भएको छ। अब हामी परमेश्वरको शक्तिमा हिँडिरहेका छौँ। त्यस कारण हामी उहाँको शक्तिमा हुनुपर्छ। आमेन। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? सबजना रुई रुई भाग्या छ नि त, कपडा सपडा के पनि नहुने गरी नाङ्गै भाग्या छ। त्यो त नराम्रो कुरा हो, दुःख लाग्नुपर्छ। तपाईँहरूले के गर्नु पर्यो त? तिनीहरूलाई प्रभु येशूको नाउँमा प्रचार गर्नु पर्यो। उनीहरू